आमा! नानी कता जानुभयो त? पक्कै पनि टोयलेट जानुभयो होला। नानी आउन्जेलसम्म त आफ्नो काम धन्दा गरेर बस्नु पर्यो। बाबु पनि हुनुहुन्न। बुढा, ए बुढा, लाउनु चिया।
आमा र बहिनी खै त?
खै कोही पनि हुनुहुन्न घरमा त।
कहाँ जानुभयो?
खै कता जानुभयो
गाउँमा जानुभयो कि?
हुनसक्छ। पक्कै पनि गाउँमै जानुभयो होला, घरमा त हुनुहुन्न के अरे।
त्यही हुनसक्छ।
हजुर चिया खाँदै गर्नु, म दाउरा गएर आउँछु।
दाउरा छैन नि त घरमा?
नाइ।
ल ल ल जाऊ। बिहान बिहान कहाँ जानुपर्छ त आमा? कपडा सपडा सब पटाइदिनु त रहेछ। यो टोइलेट जानु पर्यो।
अब दाउरा लिएर आउनु पर्यो, त्यसपछि खाना बनाउनु पर्यो। ए आसी त ल्याउनै बिर्सेँ।
यति बेलासम्म आउनु कहाँ चाहिँ जानुभयो होला आमा? मोबाइल कहाँ राखेको छु? ए, आमा लगेर जानुभयो होला जस्तो लाग्यो। बसेर मात्रै के गर्ने र, अलिअलि काम त मैले पनि गर्दा भइहाल्छ नि।
आज त यतै कतै खोज्नु पर्ला दाउरा। साथीहरू भएको भए त गीत गाउन कस्तो रमाइलो हुन्थ्यो होला। अब कोही साथीहरू पनि छैनन्, एक्लै भए पनि गीत गाउनु पर्यो। नभेटेको मायालाई धेरै हो, आजै भेटे हेरेको हेरै हो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। सपनीमा देऊ लगेर घर जानु पर्यो, खाना पकाएर दिनुपर्ने छ। यति दाउरा भए त आजको लागि पुगिहाल्छ। फेरि भोलि आएर अलि धेरै दाउरा लग्नु पर्ला। दाउरा त छ नि घरमा, तर के गर्ने, हरियै हरियै मात्रै छ दाउरा। हरियो दाउरा नबल्ने, सुकेको चाहिने, के गर्ने। आमाहरू त यति बेलासम्म आइसक्नु भएको होला। फटाफट गएर खाना बनाएर सबलाई दिनु पर्छ। कस्तो थोरै भयो त पालि दाउरा। अब फटाफट घर गएर खाना पकाउनु पर्नेछ।
कस्तो झ्याउ लागिसक्यो यार। यति बेलासम्म कमला पनि आउने, आमाहरू कहाँ जानुभयो थाहै छैन, आउँदै आउनुहुन्न। एक्लै भएर कस्तो झ्याउ लागिसक्यो। केही खानेकुरा छ कि हेर्नु पर्ने, केही पनि छैन। जब यति दाउरा ल्याउन पनि वर्षै लाउनु पर्छ।
अब दाउरा धेरै भेटिँदै भेटिएन आमा।
मलाई कस्तो भोक लागिसक्यो, छिटो खाना पकाऊ।
अब खाना पकाउने पाला। पानी पनि रहेछ, अब धारा जानु पर्यो।
कति बेला चाहिँ बनाउँछ यसले त्यसले खाना, आफूलाई भोक लागिसक्यो।